लाको माया अर्कैलाई चन्द भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ र निर्माया आउने बाटैमा। अर्कैलाई चन्द भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइलाई पर्खेर बसिरहनुभएका सबै सबै दर्शक साथीहरूलाई। उकाली ओह्रालीको सोमबारको बसाइ लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु म रूपा। र आज सोमबार चाहिँ हामी साथीहरूसँग मिठो मिठो कुरा गर्छौँ होइन। अहिले परिस्थिति त्यति सहज बनिसकेको छैन, त्यसैले अहिले पनि हामी साथीहरूसँगै फोनमा कुराकानी गरेर फोनमै दोहोरी गाउन चाहनुहुने साथीहरूसँग दोहोरी पनि गाउँदै सोमबारको बसाइलाई पनि जमाउने कोसिस गर्दै आइरहेका छौँ र आज पनि हामी त्यही नै गर्छौँ। तिहार पनि लगभग लगभग नजिकै नै सक्यो होइन। अब शुभकामना आदान प्रदानको कार्यक्रम त हिजो अस्तिदेखि नै चलि नै सक्यो। तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, टेलिभिजनबाट हेरिरहनु भएको छ थुप्रै साथीहरूले। त्यसै गरी उकाली ओह्रालीको फेसबुक पेजबाट पनि थुप्रै थुप्रै साथीहरूले हामीलाई हेरिरहनु भएको छ। कमेन्ट गर्न सक्नुहुनेछ आफ्ना मनका कुराहरू फटाफट, कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। त्यसै गरी आफ्ना आफन्तहरूलाई सम्झिन पनि सक्नुहुनेछ। आज हामी फोनमा पनि कुराकानी गर्ने हो कि भन्ने पनि लागिरहेको छ, किनभने धेरै दिन भयो हामीले कमेन्ट मात्रै पढिरहेका छौँ। कमेन्टमा हामी यति धेरै लोभी हो कि यति धेरै साथीहरू हामीसँग जोडिँदै जानुभएको छ अनि कति खुसी लाग्ने कि हामी भर्खरै बोलिरहेछौँ, साथीहरूले भर्खरै त्यही कमेन्ट गर्नुहुन्छ अनि छिटो छिटो थुप्रैजना साथीहरूसँग कम समयमा जोडिन पाउँदा धेरै खुसी लाग्दो रहेछ। अनि होइन अब त अलिकति फोनमा पनि कुराकानी गर्ने हो कि भन्ने पनि लागिरहेछ। आज चाहिँ हामी फोनमा पनि कुराकानी गर्नेछौँ। म फोनमा पनि कुराकानी गर्न आउनेछु, साथीहरूसँग दोहोरी गाउनेछु। त्यसै गरी तपाईँहरूले फेसबुक मार्फत पठाउनु भएको कमेन्टहरू पनि सबै सबै पढ्नेछु। तर कार्यक्रमको सुरुवातमै यहाँहरू सबै सबैलाई स्वागत गर्दै एउटा निकै मिठो भाका राख्न चाहन्छु। यो मिठो भाका यहाँहरू सबै सबैको लागि, त्यसपछि हामी फेरि आउनेछौँ। आहा, खेम सेन्चुरी त्यसै गरी सुमन थापाको आवाजमा रहेको र पछिल्लो समय निकै बजारमा चलेको पनि टिकटकतिर जताततै एकदमै चर्चै चर्चामा रहेको गीत झ्यालमा पर्दा छ यहाँहरू सबै सबैको लागि प्रस्तुत गरेका थियौँ। अरू दिन पनि कमेन्टमा थुप्रै साथीहरूले हामीलाई झ्यालमा पर्दा छ भन्ने गीत चाहिँ सुनाइदिनु न रूपा दिदी भनेर भन्नुहुन्थ्यो होइन। र आज हामीले सबै सबै साथीहरूको लागि सोही गीत बजायौँ। कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइमा छौँ हामी। साथीहरूसँग आज चाहिँ कुराकानी गर्ने हो, दोहोरी गाउने हो भनिरहेकी छु म होइन। आज चाहिँ मलाई चौतारीको बर भन्ने भाकामा एकदमै दोहोरी गाउन मन लागिरहेको छ। मलाई मन लागिरहेको छ भनेपछि साथीहरूलाई पनि यो भाका मनपर्छ भन्ने कुरा मलाई थाहा छ। कोही साथी पनि फोन लाइनमा आइसक्नु भएको छ। म नम्बर दिने तर्खरमा थिएँ, तर साथी अघिदेखि कुरिराख्नु भएको भएर म साथीलाई स्वागत गर्छु अनि कुराकानी गरेपछि एकछिनमा नम्बर पनि राख्छु ल। कोही साथी हुनुहुन्छ? नमस्कार। हेलो, नमस्कार। हेलो,
नमस्कार हजुर।
हजुर नमस्कार।
हेलो।
लौ न झ्याउकिरी पो कराउनु थाल्यो साथी आउनु भएको भने त। हेलो
नमस्कार।
हेलो, साथी आइरहनु भएको थियो, नमस्कार भनेको चाहिँ मैले सुनिरहेको थिएँ, तर सबै आवाज सुन्न सकिनँ। फोनमा कहिले कहिले यस्तै समस्या आइदिन्छ, फेरि कमेन्टतर्फै लाग्नुपर्ने हुन्छ, किनभनेदेखि कमेन्टमा कति धेरै साथीहरू पनि जोडिरहनु भएको हुन्छ अनि फोनले कहिले कहिले यसरी समय पनि खाइदिन्छ। तर केही छैन, हामी साथीहरूसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। 4006533 उपत्यका भित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। फेसबुक लाइभ मार्फत हामीलाई थुप्रैजना साथीहरूले हेरिरहनु भएको छ भने थुप्रैजना साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, धेरैभन्दा धेरै साथीहरूले सेयर पनि गरिसक्नु भएको रहेछ। सबै साथीहरूलाई विशेष विशेष धन्यवाद छ है त। दल पहरीजी लेख्नुहुन्छ, नमस्ते दिदी भन्नुभएको छ। नमस्ते।
अनि अम्बी काफ्लेजीले हाई भन्नुभएको छ, हाई हाई। अनि झरनाजीले लेख्नुहुन्छ, नमस्ते रूपादी, सन्चै हुनुहुन्छ? यात्रामै छु, हेर्दैछु, सबैलाई मिठो सम्झना। म झरना बाठा मगर, रुकुम पश्चिम, हाल नासिक भारत। हिजोसम्म उहाँ गोवा भारत हुनुहुन्थ्यो होइन, अनि उहाँ रुकुम आउँदै हुनुहुन्छ आफ्नो घर, राम्रोसँग आउनुहोला है। अनि अपडेट गराइराख्नु है, कहाँ आइपुग्नु भयो, यात्रा कस्तो भइरहेछ भनेर हामीलाई चिन्ता हुन्छ नि त। फेरि हामीलाई सधैँ हेर्ने साथी जहिले हामीलाई सेयर पनि गर्नुहुन्छ, हेरेर पनि साथ दिनुहुन्छ है। अनि डिआरजे साउद लेख्नुहुन्छ, गुड मर्निङ दर्शन, नमस्कार दिजु, म गायक डिआरजे साउद, हाल बिरानो मुलुक सात समुद्र पारी युएईबाट हेर्दै र सुन्दैछु। आउँदै गरेको शुभ दीपावली को शुभकामना छ र छोरा हेमराजलाई स्वास्थ्य लाभको कामना छ। छोरा तिमीलाई छिटोभन्दा छिटो ठिक हुन्छ है। धेरै लेख्न मन थियो तर दिजु हिजोदेखि म टेन्सनमा भएको कारणले हो र मलाई चिन्ने नचिन्नेलाई miss you bye, take care छोरा हेम, तिमीसँग कुरा नगरेको पनि धेरै दिन भयो तर यो समयको खेल हो। सरी छोरा, छिट्टै निको हुनु है, परदेशी बाबुको तर्फबाट आशीर्वाद छ छोरा भन्नुभएको छ। हाम्रो तर्फबाट पनि एकदमै धेरै माया छ, तपाईँको छोरालाई चाँडै निको होस् भनेर हामी पनि कामना गर्न चाहन्छौँ। यो समय यस्तै नै छ होइन, धेरैजनालाई अलिकति बिरामी भइराख्ने समय छ, फेरि चिसोले पनि समातिरहेको हुन्छ, अरू सबैले पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्ने बेला आएको छ। हाम्रो डिआरजे साउदजीको छोरा हेमलाई हाम्रो तर्फबाट पनि स्वास्थ्य लाभको कामना, चाँडै निको हुनुहोला है। अनि रोजिना पाखरिन लेख्नुहुन्छ, हाई नमस्ते दिदी भन्नुभएको छ, नमस्ते। अनि त्यसपछि हाम्रो सधैँ कमेन्ट गर्ने साथी सुमेश माङपाहाङ राई हुनुहुन्छ, हेलो गुड आफ्टरनुन दर्शन नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? म सुमेश राई, घर मोरङ, मिक्लाजुङ गाउँपालिका 1 रमिते भई हाल प्रवास मलेसियाबाट। ह्याप्पी तिहार नेपाली दाजुभाइ दिदीबहिनी तथा बुवा आमा सम्पूर्णमा भन्दै अब बज्ने गीत समर्पण गर्नुपर्दा हजुरको लागि, प्रविधिमा रहनुहुने मित्रको लागि र मेरो घर परिवारमा धेरै धेरै सम्झना अनि मिठो माया भन्नुभएको छ। हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै सम्झना छ, मिठो माया पनि छ है। पिताम्बर नेउपाने लेख्नुहुन्छ, छुच्ची बहिनी माल्टादेखि हेर्दैछु ड्युटी बसेर, बहिनीको गीत लाइभ नहेरेको पनि धेरै भयो, लौ न बहिनी कहिले सुन्न पाइन्छ, तिहारको शुभकामना भन्नुभएको छ। गीत त हामी गाइ नै रहेका हुन्छौँ, सुन्न पाइन्छ त है। अनि उहाँले तिहारको शुभकामना भन्नुभएको छ, हाम्रो तर्फबाट पनि तपाईँलाई तिहारको धेरै धेरै शुभकामना छ। कमेन्ट त म पढिरहेकी छु, फोन लाइनमा कोही साथी आउनुभयो भन्ने खबर पाएको छु। थुप्रै दिन भयो फेरि साथीहरूसँग कुराकानी नगरेको पनि, कतै कुराकानी भइहाल्ने हो कि भनेर एकदमै म उत्साहित पनि छु। म साथीलाई स्वागत गर्छु है त, कहाँबाट हुनुहुन्छ? नमस्कार। हेलो नमस्कार। हेलो नमस्कार। ला साथी आइरहनु भएको छ तर मैले उहाँको आवाज सुन्नै सकिरहेको छैन। हेलो हेलो नमस्कार। ल न मैले त केही सुन्नै सकिनँ, साथी आउनु भएको त छ। हेलो नमस्कार। हेलो साथी बोलिरहनु भएको छ कि मैले सुनिरहेको छैन कि उताबाट हेलो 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 भनिरहनु भएको छ होला, मैले सुनेकै छैन। हेलो नमस्कार। हेलो ल साथी त अब हेलो भन्दा भन्दै रिसाएर जाने बेला पनि भइसक्यो होला, मैले सुन्दै सुनिनँ। ठिकै छ, कहिलेकाहीँ यस्तै हुन्छ। अझै झन् म साथीहरूसँग कुराकानी गर्छु, दोहोरी गाउँछु भनेको आजै फोनले साथ दिएन। फोनले साथ दिएको बेलामा हामी कमेन्टतर्फ लाग्यो, अनि आज फोन लिने भनेको बेलामा फोनले अलिकति धोका दियो। जिन्दगी यस्तै हो, सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत त छ नि होइन, हामी सबैले सुनिरहेकै छौँ, तर हामी सोचे जस्तो बनाउने कोसिस पनि गरिरहेका छौँ। फेरि कमेन्टतर्फै लाग्छु किनभने थुप्रै साथीहरूले हामीलाई कमेन्ट गरिरहनु भएको छ। मैले आज धेरै कमेन्ट पढ्न पाइरहेको छैन नि त होइन, फोन पनि लिन खोजिरहेको थिएँ त्यसैले। गगन सिंह साउदजीले लेख्नुहुन्छ, हेलो नमस्कार रूपादी, सन्चै हुनुहुन्छ? म गगन सिंह साउद हो, डोटीको जोराइलबाट। उहाँको ठेगाना सबैलाई कण्ठ भइसक्यो लगभग अब चाहिँ होइन, बाट हेर्दैछु दी, 20वटा ग्रुपमा सेयर पनि गरेको छु। ओहो कति धेरै माया गर्नुहुन्छ हाम्रो गगनजीले, उहाँले चाहिँ हामीलाई यति धेरै माया गर्नुहुन्छ, कहिले कहिले उहाँको कमेन्ट छुटाउँछौँ हामी अनि एकदमै चित्त दुखाउनुहुन्छ, तर केही हुँदैन, फेरि एकछिनमा हामी गगनजी यस्तो भयो भनेर फकाएपछि फेरि उहाँ खुसी हुनुहुन्छ। तर हिजो हाम्रो दी रिसाउनु भएछ, हजुरलाई रुप्की खाने भन्दा पाएको चिया पनि खस्नु। सबैजनालाई आफूलाई राम्रो भन्यो भने रमाइलो लाग्छ नि त होइन, तर केही छैन, रमाइलोको लागि मात्रै हो कि सुषमाले त्यस्तो भनेको, खोसे पनि केही छैन। सुषमाले चिया त मेरै पसलबाट लाने हो, फिर्ता आयो भने पनि म तपाईँलाई सुटुक्क दिन्छु नि त होइन। जसरी पनि हामी चिया खान पाए त भइहाल्यो नि। सुषमाले यति धेरै चिया बेच्न थालिन् कि अनि अरू पसलको चिया धेरै बिक्री भयो भन्ने सोचेर म आफैले चिया पसल खोल्ने सुरु गरेको कि। हेर्दैछु, साह्रै मनपर्छ, सधैँ सुन्ने र हेर्ने गर्छु। मेरो सम्झना सन्देश कैलाली 9 सेहरीमा बस्ने बुवा प्यारो छोरा प्रज्वल, छोरी सिमरन, जीवनसाथी ललिता र मावली परिवारलाई म निकै आरामै छु। उतातिर चाहिँ सन्चै छु भन्दा निकै छु भन्ने चलन हुन्छ नि त होइन। कतै सन्चै छु भनिन्छ, कतै आरामै छु भनिन्छ, कतै चाहिँ म निकै छु, तमी निकै छौ भन्ने चलन हुन्छ। अनि मलाई यस्तो खालको भाषा फेरि एकदमै मिठो लाग्छ। अनि म निकै आरामै छु, केही दिनको अस्वस्थताबाट आज भने हल्का सन्चो छ पनि भन्न चाहे। सबैजनालाई तिहारको शुभकामना। इमेज टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई मुटुभरिको माया सम्झना भन्दै आजको बसाइबाट ओझेल परे। जय गीत जय सङ्गीत, तपाईँहरूको आजको दिन रमाइलो र सुखमय बनोस्, शुभ दिन भन्नुभएको छ। तपाईँको दिन पनि एकदमै शुभ बनोस्। भर्खरै अलिकति सन्चो हुनुभएको छ, अझ एकदमै राम्रोसँग स्वस्थ बन्नुहोस् होइन, आफ्नो एकदमै धेरै ख्याल राख्नुहोस् है, परिस्थिति अलिकति यस्तै छ। गुड मर्निङ रूपाजी, रुकुम पश्चिम हाल कुवेतबाट भन्नुभएको छ अमृत बटलाजीले। अनि सरू कान्छो लेख्नुहुन्छ, नमस्कार दिदु, आरामै हुनुहुन्छ भन्नुभएको छ। एकदमै मलाई आरामै छ, तपाईँहरूलाई कस्तो छ? यो चिसोले गर्दा सबैलाई अलिकति स्वास्थ्य स्थितिमा तलमाथि हुने समय छ। हामीलाई पनि कहिले कहिले घाँटी क्याक्क समाइहाल्छ, कहिले रुगा लाग्ला लाग्ला जस्तो बनाइहाल्छ, अनि छिट्टो छिट्टो तातो पानी खाने, अब कसो कसो गर्ने हो रुगाखोकी भगाउनलाई गरिहाल्छौँ हामी पनि, तपाईँहरू पनि त्यस्तै गर्नुहोस् है त। किनभने अहिले फेरि अलिकति तलमाथि केही भयो भने पनि डराउनु पर्ने अवस्था छ कि, किन कोरोनाको कारणले गर्दा हामी अलि डर पनि भइरहेको हुन्छ नि त मनमा, रुगाखोकी लाग्ने बित्तिकै कतै केही भइहाल्ने हो कि भनेर। ठिकै छ, जे होस् हामी सबैजनाले आफ्नो एकदमै धेरै ख्याल राख्नुपर्छ। थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ, सेयर गर्ने साथीहरूको सङ्ख्या पनि उत्तिकै बढिरहेको छ। सबैजनाको कमेन्ट फेरि म एकैछिनमा लिएर आउँछु, तर अहिलेको लागि भन्ने कार्यक्रममा पालो परेको छ एउटा निकै मिठो भाकातर्फ लाग्ने। यो मिठो भाका यहाँहरू सबैको लागि, त्यसपछि हामी फेरि आउनेछौँ। कार्यक्रममा राखिएको छोटो विश्रामपछि फेरि पनि स्वागत छ। उकाली ओह्रालीको सोमबारको बसाइमा छौँ हामी। तपाईँहरूकै कमेन्ट पढिरहेकी छु, त्यसै गरी फोनमा पनि कुराकानी गर्ने कोसिस गरिरहेकी छु। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। कमेन्ट पढ्नुपर्छ कि भनेर हातमा मोबाइल लिएर ट्याक्क बसिरहेको थिएँ म, तर फोन लाइनमा कोही साथी आएर बसिरहनु भएको छ अरे, उहाँसँग कुराकानी गर्न सकिन्छ कि म उहाँलाई स्वागत गरिहेर्छु है त। नमस्कार। लौ न नि, हेलो नमस्कार।
हेलो नमस्कार हजुर।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर म दीपिका थापा कुलेश्वरबाट।
दिपिकाजी आराम हुनुहुन्छ?
एकदम आराम छु हजुर। हजुरलाई कस्तो हुनुहुन्छ? हेर्दा आराम देखिनुहुन्छ है।
म त एकदमै आराम छु नि।
हजुर हजुर।
तपाईँसँग फोनमा कुराकानी गर्न नपाएर म घटिसकेँ यहाँनिर।
हो र? होइन, म्यासेजको धेरै साथीहरूलाई समेटिरहनु भएको छ, फोनमा थोरै हुन्छ है।
त्यही त, हामी कमेन्टमा पनि थुप्रै साथीहरूसँग कुराकानी गरिरहेको छौँ। दिपिकाजी तपाईँसँग कुराकानी गर्नु त भन्यो, तर तपाईँको आवाजभन्दा पनि अर्कै ठुलो चिज के आइरहेछ कि यहाँ त्यहाँ भइरहेछ।
हजुर। ठुलो आवाज आइरहेछ।
तपाईँले सुन्नु भएको छ मैले बोलेको राम्रोसँग?
अँ, सुनिरहेको छु अहिले त।
ला, मैले चाहिँ तपाईँले बोलेको पनि सुनेछु अनि सँगसँगै अर्कै के पनि आवाज आइरहेछ
अँ। ए है, त्यस्तो हजुरको चाहिँ क्लियर आएको छ मलाई।
है।
हजुर हजुर।
ला
गयो आवाज?
अनि के छ त नयाँ नौलो खबर?
ठिकै छ हजुर, ठिकै छ, राम्रो छ। अब तिहार आउन लागेको छ, बत्तीको झिलिमिली, फुलको झिलिमिली होइन। एकदमै हजुरहरूलाई धेरै धेरै शुभकामना यो तिहारको, लक्ष्मी पूजा। अनि अब अहिले धेरै तिनवटा चाड छ नि त, लक्ष्मी पूजा भयो, नेपाल सम्बतको 1141 होइन, अनि त्यस्तै भाइटिका अनि छठ पर्व, जो जसले जुन जुन विशेष मनाउनुहुन्छ उहाँहरू सबैलाई शुभकामना व्यक्त गर्छु होइन।
हजुर।
हजुरलाई, अनुषाजी, बबिनाजी लगायत हाम्रो इमेजको होल टोटल सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार पनि छ, तिहारको शुभकामना पनि छ, छठ पनि छ, नेपाल सम्बत पनि छ। उहाँहरूको एकदमै उन्नति प्रगति दीर्घायु सबैको कामना गर्न चाहन्छु। हृदय आत्मादेखि नै एकदम धेरै धेरै शुभकामना छ भन्न चाहन्छु।
दिपिकाजी,
एकदमै धन्यवाद दिपिकाजी।
अब गीत गाउनलाई आज खै हजुरको मेरो आवाज राम्रो आएको छैन भन्नुभएको छ।
एकदमै तपाईँसँग दोहोरी गाउने धोको थियो मलाई आज होइन, तर तपाईँले बोलेको मैले राम्रोसँग बुझ्न सकिरहेको छैन।
हजुर
अनि हामी अर्कोचोटि दोहोरी गाउँ र अन्त छुट्यौँ ल।
हुन्छ, शुभकामना त सुन्नुभयो नि।
अलिअलि मैले मिलाएर सुने, राम्रोसँग त सुनेको छैन, मैले आफै मिलाउँदै सुन्दै गएर।
हुन्छ, देश विदेश जहाँ बस्नु भएको छ टिभीमा त सुनिरहनु भयो होला। सबै सबैलाई भन्दै अहिले बिदा भएँ है त।
बाई बाई, नमस्कार दिपिकाजी।
नमस्कार।
कुलेश्वरबाट फोनमा कुराकानी गर्ने अनि दिपिकाजी पनि टक्क दोहोरी गाउने हो म भनेर आइरहनु भएको थियो, तर अलिकति के पो समस्या आयो, ट्याप ट्याप टुटुर गर्न थाल्यो, खै कताबाट के भयो, फोनमा पनि कोरोना सङ्क्रमण भएको कि जस्तो लाग्न थालिसक्यो मलाई। ठिकै छ, फोनमा हामी कुराकानी गर्न नसके तापनि कमेन्टमा थुप्रै साथीहरू यहाँ गुनासो पोखिरहनुहुन्छ, मेरो कमेन्ट खै, मेरो कमेन्ट खै, मेरो कमेन्ट खै भनेर। त्यसैले साथीहरूको कमेन्टतर्फै लाग्छु म। के के भन्नुभएको छ त साथीहरूले, अब ट्याक्क लाएर हेर्नु पऱ्यो नि त होइन। लोपचन पूर्णजी लेख्नुहुन्छ, नमस्कार सञ्चालिका बहिनी, म पूर्ण लोपचन काभ्रे तेमाल ठुलो पर्सेल हाल काठमाडौँ नयाँ बजारबाट तपाईँको अनुहार र तपाईँको सुमधुर आवाज सुन्न आतुर थिएँ रे। ओहो होइन, अब म पनि सुषमाले जस्तै चिया बाँड्नु थाल्नुपर्छ कि जस्तो लागिसक्यो है। अनि फेसबुक खोलेर उकाली ओह्राली कार्यक्रम हेर्दैछु अनि अब आउने गीत मलाई चिन्ने सबै साथीभाइहरूलाई समर्पित गर्न चाहन्छु अनि तपाईँलाई पनि हस् भन्नुभएको छ, हस् हुन्छ। अनि नमस्कार दिदी, तपाईँ लगायत इमेज टिभी हेरेर बस्नुभएका सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा न्यानो अभिवादन, साथै आउँदै गरेको शुभ दीपावलीको सबै महानुभावहरूमा शुभकामना अनि मेरो प्यारो दिदीलाई पनि धेरै धेरै शुभकामना। सबैजना सेफ भएर मनाउनुहोला यो तिहार, धन्यवाद। म विनोद थापा झापा कमल 1 गाउँपालिका के भन्नुभएको छ, सर्पाङबाट भन्नुभएको छ। अनि सरू कान्छु लेख्नुहुन्छ, नमस्कार दिदी, म सरू जापानदेखि, मलाई एकदमै मनपर्छ यो कार्यक्रम। काठमाडौँमा बस्ने मेरो परिवार, मलाई चिन्नुहुने सबैजनालाई सम्झना अनि ह्याप्पी तिहार हजुर लगायत सम्पूर्णलाई भन्नुभएको छ। नेपालभन्दा बाहिर हुनुहुन्छ सरुजी, आफ्नो एकदमै धेरै ख्याल राख्नुहोला, हामीलाई पनि यसरी बेला बेला सम्झिँदै गर्नुहोला, सुख दुःख बाँड्नुहोला होइन। फेरि लोपचनजीले नै अर्को कमेन्ट गर्नुभएको रहेछ, रूपा छुच्ची पो अबै बल्ल चिन्यो है मैले त भन्नुभएको छ। यसरी चिन्न ढिला गर्नु भएन नि, पहिला तपाईँ सानी बनेर चलाएको कार्यक्रम खुब हेर्थेँ, मलाई साह्रै मन पर्थ्यो त्यो बेलाको छुच्ची र अहिलेको रूपा धेरै परिवर्तन भएछ, अनि कसरी चिन्नु रे? अनि सधैँ उस्तै कहाँ हुन्छ त होइन, समय सँगसँगै सँगसँगै परिवर्तन हुँदै जानु पऱ्यो नि त, हामी परिवर्तनशील प्राणी हो नि होइन। अनि केशर खड्का लेख्नुहुन्छ, hello I am looking from Itahari, best program भन्नुभएको छ, धेरै धेरै धन्यवाद। अनि एसबी निरौलाजी लेख्नुहुन्छ, बगेको पानीको आकार हुने भए, देखेका सपना साकार हुने भए, म पनि निकै धनी हुन्थे होला, तिम्रो यादहरूको व्यापार हुने भए रे। आहा, कस्तो मिठो छोटो मिठो लेख्नु भएको रहेछ। नमस्कार दिदी, हजुर म ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 1 तलुवाबाट हेर्दैछु है भन्नुभएको छ। थापा बलिगान लेख्नुहुन्छ, हाई गुड मर्निङ हजुर भन्नुभएको छ। सिमलाजीले मिस you all भन्नुभएको छ। अनि शान्ति खतिवडा लेख्नुहुन्छ, कति राम्री के रूपाजी, तिहारको शुभकामना छ है भन्नु, कति राम्री, अरे कस्तो मजाले भन्नुभएको हो, म मक्खै भइसकेँ मक्खै भइसकेँ। नमस्ते हजुर, म हिरा कार्की दैलेख, हाल भारतदेखि सुन्दै र हेर्दैछु। कार्यक्रम धेरै राम्रो छ। यसै कार्यक्रम मार्फत सम्झनु पर्दा घरमा रहने घर परिवार सबैलाई मिठो माया अनि सम्झना। हवस् त बाई, फेरि भेटौला भन्नुभएको छ। एकदमै फेरि भेट्नै पर्छ, नभेटी त कहाँ हुन्छ त। अनि सक्षम घिमिरे लेख्नुहुन्छ, नमस्कार दिदी, म वीरगन्जबाट आउँदै गरेको तिहारको शुभकामना हजुरलाई। आज मलाई कुनै पनि तिहारको गीत बजाइदिनु है दिदी, बाई बाई भन्नुभएको छ। अनि लक्ष्मण खतिवडाले हेर्दैछु जोरपाटीबाट भन्नुभएको छ। हजुरहरूको यो प्रोग्राम हेर्दैछु युएईबाट भन्नुहुन्छ राजजीले। अनि कति राम्रो मनपर्ने गीत भन्नुभएको छ हाम्रो दामोदरजीले। हेलो दिदी नमस्ते, आज पनि आइयो है उकाली ओह्रालीमा भन्नुभएको छ। आउनै पर्यो नि, तपाईँहरू नआए कसरी हुन्छ त। अनि कमल अधिकारीले जिन्दगी पानीको फोका भन्नुभएको छ। एकदमै कतिखेर फुट्छ थाहा हुँदैन है। नमस्ते दिदी, म गोङ्गबुबाट बिना कडेल, आउँदै गरेको दीपावलीको शुभकामना सम्पूर्णमा भन्नुभएको छ। अनि सरू कान्छुले नमस्कार भन्नुभएको छ। अनि जुना शर्माजी लेख्नुहुन्छ, रूपा बहिनी नमस्कार, कति राम्री हौ। ओहो म त अब बोल्न सक्दिनँ क्या हो के। बोली उस्तै मिठो। म झापाबाट हो, तुलसी पराजुलीको गीत बजाइदिनु न ल मिल्छ भने भन्नुभएको छ। आज चाहिँ हामीले खास रोजाइको गीत बजाउँदैनौँ, शनिबार चाहिँ रोजाइको गीत बज्ने हो, तर लगभग तपाईँहरूले भनेकै गीतहरू सबै दिन बजि नै रहेको हुन्छ। अरू पनि थुप्रै साथीहरूको कमेन्ट आइरहेको छ। म फेरि कमेन्ट पढेपछि यति धेरै आनन्द आउँछ, पढेको पढे पढेको पढे गरिरहन्छु, तर फोन लाइनमा कोही साथी आउनु भएको छ। अब चाहिँ अलिक राम्रोसँग कुराकानी हुन्छ कि प्रयास त गर्न छोड्नु भएन नि जिन्दगीमा, होइन? कोसिस भन्ने कुरा गरिराख्नुपर्छ। त्यसैले म पनि अर्को साथीलाई लिने कोसिस गर्दैछु। कहाँबाट को हुनुहुन्छ उहाँलाई हामी स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार।
नमस्कार हजुर।
ल न कति सानो सुने मैले त। नमस्कार।
हजुर नमस्कार।
कस्तो सानो आवाज आयो।
सानो आवाज आएन?
तपाईँको आवाज भन्दा खै के चिजको आवाज पो ठुलो आइरहेको छ। हेलो।
हजुर नमस्कार।
हजुर, ल आज साथीसँग कुराकानी गर्न सकिन्छ भन्ने मलाई लागेन, प्रयास त गर्नै पर्छ भन्ने लागेको हो, तर प्रयास गर्न छोड्नुहुन्न भन्ने लाग्यो हो, तैपनि राम्रोसँग कुराकानी हुन सक्ला जस्तो मलाई लागेन।
हेलो।
हजुर हजुर
हजुर नमस्कार।
नमस्कार नमस्कार, को बोल्दै हुनुहुन्छ?
बुटोलदेखि अशोक सुनार।
हजुर,
बुटोलदेखि अशोक सुनार।
तपाईँले बोलेको मैले बुझ्नै सकिरहेको छैन, अब हामी छुट्टिँदा नै ठिक हुन्छ जस्तो लाग्यो।
हस्।
ला प्रयास गर्दा गर्दै असफल भइन्छ नि, के भन्छ अरे, प्रयास गर्दा गर्दै असफल भए पनि छोड्नुहुन्न भन्ने कुरा छ नि त होइन। असफलता नै सफलताको प्रतीक हो। हामी साथीसँग जसरी पनि कुरा त गरि नै हाल्छौँ, आज नभए भोलि, भोलि नभए पर्सि, होइन? के छ र, हामी यहीँ छौँ, तपाईँहरू हामीसँगै हुनुहुन्छ। कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइमा छौँ। साथीसँग कुराकानी गर्ने कोसिस पनि मैले एकदमै जारी राखिरहेको छु। कमेन्ट पढ्ने कुरा त झन् पढि नै हाल्ने भयो, मैले थुप्रै साथीहरूको कमेन्ट लिनै सकेँ, अब अरू थुप्रै साथीहरूको पनि कमेन्ट पढ्न बाँकी छ। एकजना अघि मेरो धेरै प्रशंसा गर्नुभएको थियो, कति मिठो बोली, कति राम्री मान्छे भनेर होइन। अनि उहाँले तुलसी पराजुलीको एउटा गीत पनि म हेर्न चाहन्छु भन्नुभएको थियो। कस्तो संयोग, आज हामीले त्यही गीत बजाउने भनेको थियौँ, ठ्याक्कै उहाँले पनि त्यही गीत रोज्नुभयो। अनि हाम्रो उहाँ साथीको लागि र सबै सबै साथीहरूको लागि यो निकै नै मिठो गीत। गीतपछि हामी फेरि आउनेछौँ।